सरकारले नीति तथा कार्यक्रममा घोषणा अनुरूप लगानी प्रवर्धन तथा कानूनी प्रक्रिया सहजीकरणका लागि उद्योग विभागले एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको हो। परियोजनाको अनुमति, समझदारी पत्र, लगानी अनुमति वा सम्झौता लगायत काम गर्ने या परियोजनालाई सहयोग एवं सहजीकरणका लागि यस केन्द्रको स्थापना गरिएको हो। उद्योग विभागका महानिर्देशक विनोद प्रकाश सिंहले लगानीकर्ताहरूले पाउनुपर्ने सेवा, छुट, सहुलियत, दर्ता प्रक्रिया विस्तारदेखि निर्मूल लगायत प्रोत्साहनका कार्यहरू झन्झटिलो र समय व्यवस्थित भएकाले यस्ता सबै कार्य एकै स्थानबाट गराई लगानी प्रोत्साहन गर्ने लक्ष्यले यो सेवा सुचारू गरिएको जानकारी दिनुभएको छ। एकल बिन्दु सेवा केन्द्रमा विभिन्न 14वटा निकायका कर्मचारीहरू आबद्ध रहेको बताउँदै सेवाग्राहीले दर्जनभन्दा बढी निकायमा जानुपर्ने बाध्यता हट्ने विश्वास व्यक्त गर्नुभएको छ। एकल बिन्दु सेवा केन्द्रमा रहेका विभिन्न एकाइहरूले समन्वय गरेर काम गर्दा दुवैतर्फ समय बचतको लाभ हुने बताउनु भएको छ।
यसले उद्योगको लागि आवश्यक पर्ने दर्ता अनुमतिका कुराहरू, उद्योगको लागि आवश्यक पर्ने विदेशी लगानी स्वीकृतिका कुराहरू र साथसाथै भन्सारका कुराहरू, राजस्वको सम्बन्धी विषयहरू, त्यसैगरी विदेशी लगानीकर्ता र विदेशी कामदारको लागि आवश्यक पर्ने भिसा र उनीहरूको यहाँ बस्नलाई अनुमतिका कुराहरू, त्यसैगरी कुनै उद्योगलाई पूर्वाधारमा सहजीकरण गर्ने कुराहरू र त्यसै साथसाथै अब विभिन्न किसिमका अन्य सेवा सुविधाहरू पनि उपलब्ध गराउन सिफारिस गर्ने र आफैले उपलब्ध गराउने काम गर्दछ। विगतमा विभिन्न 13-14वटा स्थानमा पुग्नुपर्ने लगानीकर्ताले अब उद्योग विभागको यस परिसरमा आएर त्यस खालका सेवाहरू सबै एकै ठाउँबाट लिन सक्ने अवस्था अहिले भएको छ।
सुरुवाती चरणमा भौतिक रूपमा यसलाई एका स्थानमा स्थापना गरिए पनि अब यस सेवालाई चाँडै भन्दा चाँडै अनलाइन प्रक्रियामा लानुपर्ने अबको आवश्यकता रहेको महानिर्देशक सिंहको भनाइ छ। भौतिक रूपमा केन्द्रमा रहेका कर्मचारीहरू र सेवाग्राहीले यस केन्द्रको सबै सेवा अटोमेसनको सहायतामै बिना कागजी प्रक्रियामा सेवा उपलब्ध हुने जनाउनु भएको छ। केन्द्रमा सरकारले 41 जनाको दरबन्दी स्वीकृत गरेको छ र विभागको कर्मचारी गरेर त्यो भन्दा बढी कर्मचारी कार्यरत हुने बताउनु भएको छ।
जेठ 1 गतेबाट सुरु भएदेखि यो कार्यान्वयनको अवस्था सन्तोषजनक छ, तर पूर्ण रूपमा अझ पनि यसले जुन उद्देश्य साथ यो स्थापना भएको थियो, जुन सुविधाहरू पूर्ण रूपमा उपलब्ध गराउनु भनेको त्यो उपलब्ध गराउन सकिएको छैन। यसका एक दुईवटा कारणहरू छन्। विभिन्न निकायहरूबाट प्राप्त हुनुपर्ने आउनुपर्ने जुन अधिकार प्रत्यायोजन छ त्यो भइसकेको छैन केही निकायहरूको, र केही कर्मचारीहरू पनि अझ आइसक्नु भएको छैन। त्यति हुँदाहुँदै पनि अहिले जुन उद्देश्य साथ स्थापना भएको छ र विशेष गरी उद्योग प्रशासन सम्बन्धी सेवाको लागि उद्योग विभागले उपलब्ध गराउने उद्योग विभाग र यस मातहतमा उपलब्ध हुने सेवामध्ये 90% सेवाहरू अहिले हामीले त्यहाँबाट दिन सक्षम भएका छौँ र केही सेवाहरू 10% सेवाहरूको हकमा पनि तत्तत् निकायका कर्मचारीहरू यहाँ आइसक्नु भएको छ, तर ती निकायबाट आवश्यक अधिकार प्रत्यायोजनहरू हुनलाई केही विलम्ब भएको देखिन्छ।
सेवा दिन कर्मचारी समयमै आए पनि सेवाग्राही नआएपछि कर्मचारीलाई समय बिताउन समेत अल्छी लागेको सोही कार्यालयका एक कर्मचारीले बताएका छन्। कार्यालयमा काम नआएपछि आउने र हाजिर लगाएर जाने काम मात्र भएको उहाँले बताउनु भएको छ। महिना दिनदेखि सेवाग्राहीलाई सेवा दिन कुर्दै आएका छन्।